गर्मीले त दिन्छ नि दह्रो यहाँ पनि। चेन्जेस। हाम्रो नङजाङ पछाडि थोजङ थाक लेखेको छ नि नङजाङ। जिउँदो कुखुरा लिन आएको हो। थोरो खाजी मास्यो रे हुनलाई। यहाँको चर्च, यहाँको बजार। बाट बोली नै आइरहेको छैन हौ, के बोल्ने के बोल्ने। यो हाम्रो यो दरबार। टोइलेट पनि यस्तो छ, पुरै चाइनिज दुबो कुङफु पान्डा भएको थियो नि। अनि थाजी मासे हो भनेर लेख्नु होला नि। यहाँ चाहिँ हो मासे लेखेको छ नि। यही वरिपरि घर बनाएर टुरिस्ट एरिया भनेर। यहाँ कस्तो सफा छ है। माथि जान्छ हामी चाहिँ है। गार्डहरू बस्ने होला नि, 360 छ। यो यस्तो देखिन्छ क्या यो। आफूबाट सुरु गर्नुपर्छ जे पनि। अङ्गुर स्याउ छ। जोरले नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। आज पनि म तपाईँहरूको सामु आजको हप्ताको भिडियो लिएर आउँदैछु, देखाउँदैछु तपाईँहरूलाई है। अब आज चाहिँ के हुन्छ, कस्तो हुन्छ है, आज कता जान्छ भन्ने कुरा सबै कुराहरू देखाउँदैछु। सबैले अन्तिमसम्म हेरेर साथ दिनु होला है त। I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। अब यहाँको मौसम चाहिँ अब जाडो हटेर घाम त खत्रै लागिरहेछ, जाडो हट्दैछ बिस्तारै। अब गर्मीले त दिन्छ नि दह्रो यहाँ पनि। साह्रै खतरा गर्मी हुन्छ नि यहाँ पनि। अनि -15-16 हुन्छ जाडोमा, गर्मीमा अनि कहाँ 35-36 हुन्छ। अनि धेरै डिफ्रेन्ट हुन्छ नि त उसको टेम्परेचरको, त्यही भएर गर्मी लाग्छ बेसरी। सो अब ल मैले भिडियो सुरु गरेँ है त। के हुन्छ कस्तो हुन्छ बिस्तारै देखाउँछु है तपाईँहरूलाई। हामी चाहिँ निस्क्यो है, उता बजार जान्छ नि त हामी। जहिले छुट्टीको दिन हामी बजार गएर अनि के के सामान ल्याउनु पर्छ नि त। अनि त्यही भएर है दाइ र म, अब आज चाहिँ दाइ र मेरो छुट्टी। अनि सधैँ अब दाइसँग हुन्छ नि त म भिडियोमा। सो आज पनि अब दाइसँग जाँदैछ। त्यहाँ हाम्रो स्कुटी त्यहाँ छ, स्कुटी खत्रै छ नि। अनि फुटेर पो कबाड भयो त, दुईपटक फुटेर अनि चेन्जेस। अस्ति पनि कता यता फुटेर यस्तो भएको छ, त्योभन्दा अगाडि हामीले लडायो। यस्तै हो, हाम्रो स्कुटी खतरा छ नि। अनि यो स्कुटीमा बजार जाने सजिलो छ हामीलाई, बजार जाने यताउति गर्ने। अब अरू दाजुभाइहरू साइकलमा आइराख्नुहुन्छ, हाम्रो चाहिँ स्कुटी हामीले किने हो नि त यो सबैजना मिलेर। अनि सो हामी स्कुटीमा जान्छ। हामी अब अगाडि के के देखिन्छ त्यो म तपाईँहरूलाई देखाउँछु है त, आज के के गर्छ भन्ने कुराहरू। Let's see, हेरौँ है त। स्कुटी स्टार्ट हुँदैछ है हाम्रो, भइसक्यो। बसौँ ल। ल लाग्यो है, हामी त लाग्यो बजारतिर। हामी चाहिँ लाग्यो बजारतिर। बजारमा जान्छ। हाम्रो नङजाङ पछाडि हिउँ परेर सुकेकै छैन अझै, धेरै भइसक्यो। हिजो राति नै परेको रहेछ। आमा, घाम लागेर त खतरा देखिन्छ। यस्तो छ हाम्रो बाटो। हजुर।
सिसा उँधो झारेको त हावा त यस्तो गरेर कस्तो छिरेर सासै फेर्नु नदिने।
झन् खतरा तरिकाले गयो। यहाँदेखि त्यो भित्र जान्छ नि हामी, उता यता ननिस्केर सिधै जाने के पर।
पर।
प्लास्टिकको घर बनाएर यहाँ के के लगाउँछ, के के लगाउँछ। यति ठुलो छ, यहाँ पनि कामदार छ। हामी जस्तै नेपाली पनि होला, विदेशी पनि होला, सबै यत्रो राखेको छ। यति ठुलो फिनेल हाउस पनि पुरै सिमेन्टको घर जस्तै बनाएर राख्छ, त्यस्तो व्यवस्थापन गरेर। धान काटेर काँचै छ, अब फेरि धान लगाउँछ। यहाँ त अनि 1-2 घन्टामै सक्छ यो धान लगाएर। मेसिनले धान लगाउँछ। थोजङ थाक लेखेको छ नि नङजाङ। जाउँ जाउँ जाउँ।
पुलिसको गाडी
पुरै साइरन बजाएर हिँडेको। यो पुरै फिनेल हाउस। यति ठुलो फिनेल हाउस। पुरै जताततै त्यस्तै छ। एकछिन। थोजङ थाक नङजाङ, थोजङ थाक नङजाङमा जाँदैछ हामी चाहिँ। खासमा हामी चाहिँ यहाँ जिउँदो कुखुरा लिन आएको हो। अब बुढो छैन कि क्या हो, अब कल गरेर जिउँदो भनेको हो। के भन्छ त्यो नेपालमा हुन्छ नि गिरिराज, गिरिराज पाल्छ नि त, यहाँ जिउँदै काटेर दिन्छ। अनि त्यही भएर हामी चाहिँ यहाँ लिन आएको। अब बुढो छैन कि क्या हो, अब बुढोलाई कल गरेर। ए आमामा, हात त रातै बनायो नि हावाले हानेर। अब एकछिन वेट गर्नुपर्छ। ए यहाँ पाल्छ, बुढोको आफ्नै होटल पनि छ। अनि त्यही भएर जिउँदो कुखुरा खाऊँ भन्ने हिसाबले आएको। बुढो त छैन क्या, छैन। लगाउनु फोन गर्नु हो।
आउँदैन नि बुढो।
बुढो पनि अटेरी छ नि होइन, अल्टर छ बुढो पनि। अब जाऊ, के गर्ने त, उतै माटको लाने अब नभएपछि के गर्नु अनि। टाइम पनि बित्छ त्यत्तिकै बुढोलाई कुर्दा कुर्दै, त्यही माथि आइदिएन भने त फेरि।
यो बुढो बिरामी छ कि।
ए बिरामी छ? ल ल जाउँ त माटतिरै। खै त म गएको छैन यो बाटो, आज गइदिउँ न।
यो बाटो
अँ त्यही हो, हाइवे त।
हाइवे बनाउँदैन।
अँ
बनाएर उयो मुनि त उयो हामी स्कुल जाने
अँ स्कुल जाने बाटो ऊ त्यही त हो नि, ऊ त्यो स्कुल। आमा यस्तो दामी छ त्यो स्कुल, तपाईँहरूलाई देखाउँछु म एक दिन अर्को छुट्टीमा।
खाने जुरेको छैन।
हामीले कुखुरा खाने, जिउँदो कुखुरा खाने नजुरेको रहेछ। अब त्यही माटबाट किनेर लानुपर्छ। अप्सन त धेरै छ कि, अब जिउँदै खाइदिउँ भन्ने हिसाबले हो। अप्सन त हामीसँग धेरै छ नि, we have many option. त्यही तलबाट जाउने, उ त्यहाँ परबाट।
थोरै खाजी मास्यो रे, जान मनाइ छ। यस्तो दामी पुल बनाइदिएको छ यहाँ। त्यहाँ पारी जाने, हामी फेरि फर्क्यो। बाइकहरू हिँड्ने होइन, जान नमिल्दो रहेछ। अब हामी फेरि उतै जान्छौँ, उतै अघि आएको बाटोदेखि। यो कम्पनी रहेछ यो के हो?
हान्दै जाउँ न।
हिँड्दै जाने हो, त्यहाँ नजिकै हो।
टोली।
ए टोली त बस। हामी चाहिँ उता जाँदैछ आज घुम्नलाई। घुम्नलाई भन्दा पनि यही हाम्रो ठाउँमा पनि त्यहाँ छ नि त, ठाउँहरू धेरै छ घुम्न पर्ने। अब धेरै भए तापनि अब यसो टाइम मिलाएर देखाउँछु म तपाईँहरूलाई सबै ठाउँहरू। हामी हिँड्दैछ यसरी। यो भने चर्च, कति ठुल्ठुलो चर्च छ यहाँ दाइ, चर्च मात्रै छ अनि। आम्मा, यता गयो चर्च, उता गयो चर्च। आज आइतबार छुट्टीको दिन, चर्चतिर होला मान्छेहरू टन्नै।
गाडी।
ए यत्रो आमामा, सबै चर्चमा आएको त होला नि। साह्रै जाडो छ नि दाइ। आम्मा, हिँड्नै गाह्रो छ नि। यहाँको चर्च यस्तो छ नि। आम्मा, हामी गल्ली गल्ली घुम्दैछ। यो बजार जानुभएको छ कि छैन तपाईँ? जानुभएको छ?
घर छैन।
यहीँबाटै छिरौँ न, भित्रभित्रै ठ्याक्कै जान्छ, पुग्छ यही बाटो। ऊ त्यहाँनिर, ऊ त्यहाँ हो क्या। गल्ली गल्ली घुम्दैछ। लक्की लक्की खानगाङ रक्की लेखा कि लक्की लेखा। यो त अनि दामी स्कुटी रहेछ हाम्रो जस्तै। यहाँको बजार सिधै अगाडि, यहाँ पुरै बजार लाग्छ यो। सारङकोट खच्चिप रहेछ, खच्चिप। खत्रै बजार लाग्छ भन्दै हुनुहुन्थ्यो सन्तोष दाइले यहाँ। म त आएकै छैन यहाँ बजार लागेको बेला। यस्तो दामी दामी गाडीहरू छ, हुन्डाई र कियाको। हामी यसरी घुम्दैछ, के को भ्लग बनाउनु हुन्थ्यो, जाडोले खाइसक्यो हात। तर आज चाहिँ कस्तो मुखबाट बोली नै आइरहेको छैन हौ, के बोल्ने के बोल्ने। खै अब थाक्यो क्या मुख पनि अनि धेरै बोल्दा बोल्दै। यतै जाउँ, यता यता। यतै हो। भ्लग पनि अनि के को बनाउनु, कस्तो बनाउनु, बनाउँदा बनाउँदा सकिसक्यो। बनाउँदा बनाउँदै हिउँ पर्न लाग्यो क्या दाइ, होइन? यस्तो जाडो गरिरहेछ।
यो पनि चर्च, उता पर पनि ठुलो चर्च छ। अनि आमामा, हेर्न आयो दरबार हाम्रो। हामी घुम्न आउन खोजेको ठाउँ चाहिँ आउन थाल्यो है। म तपाईँहरूलाई देखाउँछु, खतरा छ गाउँको। कुनै पालामा अब पहिला पहिला अब ठाउँ ठाउँ आफ्नो आफ्नै राज्य हुन्थ्यो नि त, राज्य हुन्थ्यो, आफ्नो दरबार बनाउँथ्यो। नेपालमा नि बनाउँथ्यो नि त पहिला। यहाँ पनि त्यस्तै अब पुरा पुरा पहिला पहिलाको पालाको दरबारहरू, दरबार छ। अब कस्तो छ के छ तपाईँहरूलाई देखाउँछु है त। त्यही जाँदैछ हामी चाहिँ। आम्मा, के छ खतरै आवाज आइरहेको छ त यहाँ यो पालबाट। यो हाम्रो यो दरबार टक्क अगाडि पार्किङ छ, त्यो पनि चर्च हो। हेर्नु त यो आम्मा दरबार अहिलेसम्म जस्ताको तस्तै छ, यसरी राखेको छ। हामी अस्ति आउँदाखेरि यो भर्खर बनाउँदै थियो, आजभोलि चालु भयो कि। यहाँ फोटो खिचाएको थियो नि त हामीले अस्ति आएको बेला। अनि यस्तो दामी हो नि, पुरै काठको हो नि यो, पुरै काठको बनाएको। यहाँ त हिउँ पिघलेकै रहेनछ अझै। यो आजको टोइलेट पनि यस्तो छ। त्यो टोइलेट पनि त यो टोइलेट यस्तो खतरा टोइलेट बनाइदिएको छ। अनि हेर्नु त यो पुरानो पुरानो पहिलाको स्टाइलमा यो दरबार हो। यस्तो दामी छ दरबार पनि। यो पनि बनाएको थिएन भयो अस्ति आउँदा, नयाँ बनाएछ। हिँड्ने बाटो यो पुरै चाइनिज दुबो। हिउँले उ गर्यो नि त, अनि त्यही भएर आम्मा, यस्तो दामी छ त। अनि भ्युज त यो त चाइनिज फिल्महरूमा देखिन्छ नि, कुङफु मार्सल आर्ट खेल्ने होला त्यस्तो ठ्याक्कै त्यस्तै छ। अनि कुङफु पान्डामा थियो नि। अनि हेर्नु त यो आमा, दरबार यो जमानाको अझै छ। यसको भ्यू चाहिँ त्यहाँ छ, त्यो मैले पहिले खिचेको छ। आमामा, भित्र त है कस्तो दामी छ नि। गुड। यो हो नि त। आमामा, स्टेप स्टेपमा त्यो पनि भर्खर बनाएको दाइ, त्यो बाहिरको। अस्तितिर हामी यो जाडो नलाग्नु लाग्नुभन्दा अगाडि आएको थियो सन्तोष दाइ र म। पाउँछ मजाले, अहिले गएर खिच्नुपर्छ। पहिला तल घुमाउँ न, यता उता माथि गएर। चढ्न नमिल्ने भए त थाजी मासी हो भनेर लेख्थ्यो होला नि। आमामा, यस्तो दामी दामी दरबार छ। अनि त यो हो नि आमामा, दरबार, कोरियन दरबार जमानाको पुरै काठको, काठै काठको कसरी बनायो होला हौ यस्तो। हेर्नु त यो खम्बा पनि कस्तो तासेर बनाएको छ, यस्तो दामी। हो यहाँ चाहिँ हो मासु ल्याएको छ नि, किनकि यो ऊ होला नि त, केही संरक्षण गरेर राखेको होला नि त, कोठा जस्तो छ त्यो होइन। यसरी अनि संरक्षण गरेर राखेको छ अझैसम्म। हाम्रो नेपालमा भएको भए त कस्तो धुलो मैलो, यही वरिपरि घर बनाएर टुरिस्ट एरिया भनेर खतमै बनाउँथ्यो नि। वरिपरि बजार लागेर फोहोर बनाएर। यहाँ कस्तो सफा छ है। आम्मा, ल एकछिन हामी फोटो खिच्छौँ ल, त्यसपछि।
एकछिन फेरि कुरा गरौँ है त। हामी चाहिँ झऱ्यो, उता माथि गएर फोटोसोटो हान्यो, अब झरिसक्यो। उयो यहाँ माथि जान्छ हामी चाहिँ है, यहाँ माथि गएर फोटो खिच्छ एकछिन, अनि निस्किन्छ हामी। भिडियो धेरै नबनाऊँ होला, अब चढ्न त मिल्छ होला नि यहाँ, नत्र भने त केही न केही लेख्थ्यो होला दाइ नि। पुरै काठको, आम्मा, पुरै काठको यस्तो दामी बनाएको छ। हेर्नु त यही माथि, आम्मा, यो सबै कस्तो बुट्टा कोरेर कलर हानेर कस्तो दामी बनाएको छ। ए, यो दरबारको गार्डहरू बस्ने होला नि, 360 छ पुरै, चारैतिर यस्तो देखिन्छ। अनि यो हो नि, हामीले पनि दियो नि फोटोसोटो भिडियो। हामी चाहिँ अब निस्किँदैछ। यति राम्रो ठाउँ, यति राम्रो दरबार हेऱ्यो, घुम्यो है, तपाईँहरूलाई पनि देखायो, राम्रोसँग हेरिदिनु होला मेरो भिडियो है। यस्तो राम्रो अब मैले गर्दैछु बिस्तारै, अब बोल्ने प्र्याक्टिस पनि भइरहेछ, कन्फिडेन्स लेभल पनि बढाउँदैछु नि त म बिस्तारै। सो सबै कुराहरू बिस्तारै हुने हो, अब बोल्न आउँदैन, स्टार्टिङ त हो, त्यही भएर अब रेगुलर हप्ताको भिडियो बनाइदिउँ न भन्ने हिसाबले अब कता कता गएर के के बनाउँछ सबै हेरिदिनु होला है त लास्टैसम्म। अनि यहाँको भ्यू चाहिँ अब हेऱ्यो हामीले, अब त्यत्तिकै हेऱ्यो, तर फोटोमा क्याप्चर छ नि त यो चाहिँ। अनि यो यस्तो देखिन्छ क्या यो,
टाइम हुन आँटेछ।
ल दाइ ल, यस्तो देखिन्छ यो चाहिँ माथिबाट ड्रोन सट हानेको हो कि खत्रै देखिन्छ। यहाँको नियम कानुनहरू सबै लेखाएको छ यहाँ यसरी। कति भयो? ल दाइ ल ल, 11:30 भइसकेछ। अब फेरि हामी 12 बजे पुग्नै पर्ने हुन्छ त्यहाँ खाना खानलाई। अब हाम्रो पो छुट्टी छ त, अब दाइहरू आउँछ काम गर्नु, अनि त्यही भएर हामी चाहिँ निस्किनुपर्छ। अब यस्तो राम्रो ठाउँ हेऱ्यो गऱ्यो, तपाईँहरूलाई देखायो। यस्तो राम्रो दरबार सुरक्षित राखेको छ अझैसम्म पनि, यस्तो विकसित देशमा यति सफा गरेर राखेको छ अब है। नेपालमा यत्तिको हुन्थ्यो भने त यहाँ कस्तो हुन्थ्यो, फोहोर कस्तो हाम्रो ठाउँमा फोहोर अब व्यवस्थापन अब सबै सरकारलाई भन्छ, तर मान्छेले आफूले पनि आफूबाट पनि हुनुपर्छ, आफूबाट सुरु गर्नुपर्छ जे पनि है। जे गर्दा पनि। अब हाम्रो नेपालमा चाहिँ, हाम्रो ठाउँमा चाहिँ खायो जे पनि खायो फ्यात्त फाल्यो हिँड्यो त्यस्तो छ नि त। यहाँ त त्यतिकै फाल्दैन, गोजीमा हालेर बरु फाल्ने ठाउँमा फाल्छ, त्यस्तो गर्छ यहाँ चाहिँ। अब हाम्रो चाहिँ त्यो बानी नै अब पहिल्यैबाट बानी त्यस्तै गरेर बनाएको नि त, त्यो के भन्छ बाउ बाजेदेखि आउँदै चलिआउँदै गरेर त्यस्तो भएको। अब यहाँ चाहिँ पहिल्यैबाट त्यस्तै ट्रेन्ड लगायो है। ल कति बोल्नु, हामीलाई हतार पनि छ है, अहिले पछि भेटौँ है। हामीले चाहिँ सबै सामान किनिसकेको छ है, सामान किनेर राख्दैछ। अब भित्र किन नदेखाएको भने चाहिँ कति 3-4 पटकै भइसक्यो यो भित्र मार्टमा देखाउन थालेको, त्यही भएर नदेखाएको है आजको लागि चाहिँ। भित्र अनि किन्यो यताउति। अब हाम्रो आजको दिन सक्यो भनौँ, छुट्टी पनि सक्यो। अब आयो घुम्न आयो, यताउति घुम्यो, दरबार घुम्यो, सामान सामान किन्यो। अब गएर एकछिन सुत्यो, अनि त्यसपछि उठेर अनि पकाउन थाल्ने हो। अस्ति त म एक्लैले पकाएको थिएँ, आज त दाइहरू हुनुहुन्छ, दाइहरूले पकाउनुहुन्छ। किचनको एपिसोड पनि सक्यो अस्ति, आज त बनाउँदिनँ। अनि मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, मैले प्र्याक्टिस गर्दैछ, अब म यो डेली बनाउँदैछ, गराउँदा गराउँदै कन्फिडेन्स लेभल पनि बढ्छ नि त, बोल्न सिकिन्छ भनेर म बनाउँदैछु। तपाईँहरूले साथ सपोर्ट दिनु होला है नि त, जे जस्तो भए पनि है, हेरेर साथ सपोर्ट दिनु होला। म चाहिँ अब उता गएर इन्डिङ हान्छु, आजलाई अब यस्तै हो है त। हेर्न सक्नुहुन्छ हामी चाहिँ फेरि ब्याक टु नङजाङ भइसकेको छ। अनि आज सामान किन्यो, रातमा अङ्गुर स्याउ छ, हल्का किनमेल गऱ्यो। अनि अब आजको भिडियो चाहिँ यहीँ टुङ्गिन्छ।
के कस्तो भयो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Keep loving, keep smiling, keep support. Thank you for watching, take care, bye. अब हामी अर्को भिडियोमा भेट्नेछौँ है त, अर्को हप्ताको। यो हप्ताको लागि bye. Thank you for watching, take care.